नमस्कार बुवा,
आशीर्वाद।
म यसै गाउँतिर घुम्दै आएको थिएँ, बाटामा मान्छे कतै पनि देख्दिनँ, किन यस्तो बस्ती कम हुँदै गयो?
बस्ती त अब यहाँ कल कारखाना भएनन्, अब जागिर भएन, कमाई धन धेरै चाहियो, अब त्यही त हो निश्चय त जागिर भएन सबैको, रोजगारी नभएपछि अब गुजारा गर्न सकेनन् फेरि।
हजुर।
अब अस्पताल भएन राम्रो, स्कुलै राम्रो भएन, त्यही भएर सहर पसे।
हजुर। त्यसलाई गाउँ फर्किनका लागि के गर्न सकिन्छ अब बुवा?
रोजगारी गाउँमा भए फर्कन्छन्, रोजगारी नभए त त्यहाँ फर्कने।
हजुर। त्यसको लागि के के हुन सक्छन् सम्भावना?
सम्भावना त अब सरकारले गर्ने कुरो हो के अब ठुल्ठुला कल अब इन्डियामा देखे हिसाबले यहाँ कुराहरू भएन। उहाँ लाखौँ मान्छे एउटा कारखाना छन्, अब यहाँ कि चाहिँ फाँस नै पुस यहाँ मान्छे चाहिँ अब बिना रोजगार भएर जो यस्तो भएको
हजुर।
रोजगारी अब अरू यो बाटा साटा पानी मात्रै भएर पनि भएन, खान पर्यो,
हजुर। खाना पर्यो।
त्यही हो।
खेतीपाती के के हुन्छ बुवा यहाँ?
खेतीपाती त त्यही मकै, धान, गहुँ, अब तोरी के हुन्छ सर्स्यौँ यही चिज हुन्छ।
हजुर। तपाईँको बारी चाहिँ कहाँसम्म पर्यो तपाईँको बारी?
उही हो
उयो पल्लो टुप्पो हो, पोलोरी।
पोलवरी।
ऊ त्यो माथिल्लो घर फेरि कसको अरे?
पोलवरी।
गाउँमा मान्छे छैनन् नि अहिले। गाउँमा मान्छे छैनन् नि।
कहाँ
गाउँमा
हुनन् त यार,
छैनन्, कोही पनि छैन।
गाउँको कुरो त खै
किन यस्तो भयो?
म कहीँ जान सक्दिनँ, यहीँ बस्छु,
काँक्रा फलेछन्, करेला फलेछन्।
भुइँया बस्छु बोरा।